अहिले म नमो बुद्ध नगरपालिकाको गेटबाट जाँदैछु।
नाइट स्टे कि नाइट स्टे ला
हजुर ख जे
ए दाप्चा सिधै हो।
ए त्यही तिन धारे झर्न खोजेको, तिन धारे नै हो।
तिन धारे त होइन नि,
बेलुकासम्म त पुगिन्छ नि। हस् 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 हो उतै बस्ने हो। ल के बोल्न लाग्यो ल भन, मैले सुने। ल खै बोलेको, ल चुप लाएर पो बस्छ बा। ल दाप्चा बजार आइपुग्यो, पुरानो गाउँ दुई। दाप्चा बजार भनेको यही हो र? ए हजुर, सत्रै बास दाप्चा चोक। अहिले हामी दाप्चामा पुगेका छौँ। थोरै खला दाप्चै पुलाउँ। ए हजुर हजुर, ल स्कट भनेको जिल्ला ए काठमाडौँ महाराज सूर्य 7 बजे च्याटोटो उहिले वेल खाने बस कम हुन्छ। हस् हुन्छ क्या। यताबाट हो तिनधारे? हस् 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 थाहा भयो। हस् हस् धन्यवाद। ल अब चाहिँ दाप्चा बजारबाट तिनधारा झर्न जाने बाटो लगभग अब यस्तो र बिग्रेको बाटो छ, पिच बाटो र बिग्रेको छ। अब यो बाटोभन्दा नि डरलाग्दो बाटो र नराम्रो बाटो अब एकछिनपछि आउँछ। अब लगभग 3 घन्टा जति लाग्छ होला, 3-4 अब खै नपुगेसम्म भन्न सकिँदैन।
बाटो चाहिँ पुरै अफरोड छ तिनधारे झरना जानलाई। अझै 3-4 घन्टा लाग्छ। यो बेलुकामा 6-7 बजीसम्म पुगिन्छ कि। यो साइकलमा तिनधारे झरना आउनलाई त अलिक गाह्रै छ। लगभग 7 बजे घरबाट निस्केको, भर्खर यो दाप्चा काटेर तिनधारे झरना जाने बाटोमा पुगिरहेछ। अझै 3-4 घन्टा लाग्छ अरे। बेलुका अब 6-7 बजीतिर पुग्ने भयो। तलबाट हो तिनधारे झरना? हजुर हस्।
खोइ तपाईँलाई साथी छैन?
हजुर छैन, एक्लै आएको
तल पुगेपछि जति भए पनि साथी
हो।
कति बाइक आएको।
ए हजुर हस् हस्। ल बाटो चाहिँ तिनधारे झरना जाने बाटो यस्तै हो। यो अझ पानी परेको भए चिप्लिने हुन्थ्यो। अब आज चाहिँ दिनभरि घाम लागेको छ। तपाईँहरू पनि तिनधारे जानु लाउनु भयो?
हजुर।
ए हो बहिनी, त्यो त अब तपाईँ मोटरसाइकलमा किन तर्सिनु भयो नि? हामी पो म खुट्टाले ताल खै यतातिर कता हो क्यारे अब। ल पर्दैन होला। ल तिनधारे झरना जाने बाटो हेर्नुहोस् त कस्तो छ, पुरा पहिरो पहिरो, डरलाग्दो छ। यदि यही बाटोबाट आउँछ भने चाहिँ गाह्रो हुन्छ यार। रेलको बाटो पुग्दैछ रे, रेलको बाटो पुग्दैछ रे।
हजुरसँग लाइट होला छ?
छैन नि यार, मसँग चुरोट खाँदिनँ म।
अहिले त्यहाँ बजार छ, त्यहीँ माग्यो हुन्छ।
यो तल गएपछि फेरि माथि चढ्नु पर्ने रहेछ है।
अनि त्यसले गर्दा।
हामी त फर्स्टचोटि हो यतिखेर फर्केको।
ए अहिले कि आजै हो फर्क्यो?
अघि पनि त्यहाँबाट उता छिरिसकेको थिएँ, त्यहाँ
ए हजुर हजुर,
नमो बुद्धबाट नि उता तल गइसकेको थिएँ।
हो र भने त्यहाँबाट त झुकिन पनि पर्ने।
आधी घन्टा तल झरेर फेरि आधी घन्टा चढेर।
हजुर ल, रोसी झरना, सरी तिनधारे झरना पुग्नलाई यो खोला पार गर्नुपर्छ। यो खोला पार मात्र गरेर जान सकिन्छ। बाटो चाहिँ पुरै यस्तै हो। ल खोला चाहिँ यही हो, यो खोला क्रस गरेर जाने हो। ल यो पुल हो, यो पुल क्रस गर्ने हो। यो पुल मात्र क्रस गरेर पुगेन, अर्को पनि क्रस गर्नु पर्यो। कसरी क्रस गर्ने भनेर हेर्दैछन्। ल खोला फेरि भोक लाग्यो क्या?
भोक लाग्दै खाँदै हिँड्दै।
ल ठिक छ ठिक छ।
राम्रो रहेछ।
अँ त्यही त, यही हो खोला, मेन खोला तर्नु पर्ने। अब कति जानुपर्छ दाइ? 2 घन्टा 3 घन्टा?
तपाईँलाई लाग्छ होला 1 घन्टा जति,
हो ठिक छ, 1 घन्टासम्म म ल म 2 घन्टै सम्झिन्छु।
1 घन्टा 1.5 घन्टा जति लाग्छ।
ल यसरी क्रस गर्नुपर्ने रहेछ, यसरी खोला तर्नुपर्ने रहेछ। तर्यो खोला। खोला खोला तर्यो। ल यो खोला चाहिँ तरेर तिनधारे झरना आउनु पर्ने रहेछ। तिन धारा झरना जाने बाटो
अहिले पानी आयो भने त यो बढ्छ होला कि झन्।
बढ्छ, त्यही भएर त कहाँ तर्नै सकिँदैन नि। यो त अहिले कम भएर मात्र। ल यो डाँडा पार गरेर आइयो हामीले, जुन अहिले देखिरहेको डाँडा नै पार गरेर आएको।
माउन्टेनवाला रहेछ, माउन्टेनवाला है।
तिम्रो नाम के हो नि? आज स्कुल बिदा हो? कति क्लास हो? कति क्लास? 3 4? ए तिमी नि
यो
हो? ए अहिले थाकिसक्यो।
सक्छु गर्नु न।
अँ थाक्यो भने चढ्नै त सकेन यहाँ। रोसी गाउँपालिका भन्दो रहेछ यो ठाउँलाई, रोसी गाउँपालिका। ए बाजे मिठो छ? ल ल खानु।
यता हो, हेर्नु त। ल तपाईँले नभने भए म लुइँ लुइँ जान्थेँ। ए बाटो हुँदै जाने? ओहो यता रे, यता रे, हो रे, हो यताबाट होइन त तिन धारे। ल यतिको गाह्रो छ तिन धारे झर्ना जानु। ओहो जङ्गल। हस् हस्। ल तिन धारे जाने बाटो यस्तो छ हालत। यो पानी पऱ्यो भने त धेरै गाह्रो हुँदो रहेछ। पानी पऱ्यो भने चाहिँ धेरै गाह्रो हुँदो रहेछ। अहिले यो ठाउँ रोसी गाउँपालिका हो। अब अहिले तिन धारे झरना पुग्नलाई मलाई चाहिँ 1.5 घन्टा लाग्छ भनेको छ। हेरौँ, लाग्छ पनि होला। अब साइकल चलाउनु सकेको छैन। पुगेर आउनुभयो तपाईँहरू? धेरै गाह्रो रहेछ। ल तिन धारे झरना आउनलाई चाहिँ धेरै गाह्रो छ। कसको छोरो रे?
बाले अङ्कलको, मेरो आफ्नै अङ्कलको
ए ए तिमीहरूको बाख्रा हो त्यो?
हो।
अनि त्यो बाख्रा चढाउने को नि हो र?
त्यो मेरो दाइ हो।
ए ल तिन धारामा बाबु तिमीहरूको?
तँलाई त्यहाँ खुट्टा ठोकाउनु गएको आइज न। हो त्यस्तो उमेर जस्तै अहिले त ठोक्दैन है। हो यो मोटो अहिले त चलाउनु तपाईँले तुलुङ लुङ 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 लुङ।
ल तिन धारा झरना पुग्नको लागि यस्तो सास्ती बाटो खानुपर्छ। पहिले पहिले गाडी नै आउँथ्यो अरे, अहिले चाहिँ तल नारायणटारदेखि लगभग 3-4 घन्टा 4-5 घन्टा हिँड्नुपर्छ। ल भाइ, ल ल ल ल लप्सी लिनुभयो? ल ल ओके। हो बाबु एक्लै? चल्नु हुँदैन बाबु, चल्नु हुँदैन।
चलेको छैन।
ल ल
बाइक ल्याउनु नभएको?
कत्रो मोबाइल
म चाहिँ साइकलमा मलाई मजा लाग्छ क्या, मलाई साइकलमा मजा लाग्छ क्या।
हजुर। ए
भिडियो गर्नुको लागि कत्रो मोबाइल त
मोबाइल होइन भने क्यामेरा।
आफू कत्रो त
क्यामेरामा ल तिमीहरू पनि आयो अब,
ल तपाईँको त माथिको घुम्दो रहेछ।
अनि तिमीहरूको आउँछ नि त। यो मलाई अहिले हेरे हो क्या क्यामेराले,
ए अनि अर्को
तिमीहरू अगाडि हेर्न चाहिँ अगाडि जानुपर्छ।
अनि अरू मान्छेको त यो अगाडि क्यामेरै अगाडि र पछाडि हुन्छ नि। ल रोकेर
ल तिमीहरूको लिइदिन्छु। तिमीहरूको चाहिँ नाम के के हो? ल ल ल ल यसो तिमीहरू के हो, लप्सीको लागि कि यो गुरेली के को लागि? चरा मार्न? तिमीलाई चाहिँ के माउलो टोकी क्या हो? अरिङ्गाल। हरे आँखामै पारेछ फेरि।
साइकलमा यहाँसम्म यात्रा गर्नु भनेको त धेरै धेरै मेहनत।
ठिक छ, यस्तै हो।
आज अब यतै बस्ने होला नि त।
अँ आज यतै हो, एक्लै हो भाइ, एक्लै हो भाइ।
तपाईँ एक्लै? अनि माथि कहाँदेखि आउनुभएको?
हजुर म काठमाडौँ भाउ।
काठमाडौँदेखि नै?
अँ काठमाडौँदेखि।
यत्तिको उमेरमा पनि यत्रो टाढो साइकल यात्रा।
कहाँ धेरै भएको छैन बाबु, 55 मात्र हो।
पहिला पनि आउनु भएको थियो?
आइसकेँ, पहिला आइसकेँ 3 वर्ष अगाडि।
हजुर, वर्ष अगाडि एक्लै आउनुभयो कि?
अँ त्यो बेला पनि एक्लै नै हो।
दौडिरहेको छ।
अब यस्तै बाटो हो कि कस्तो छ?
अब उकालै उकालो छ,
काफल डाँडा भने कहाँ हो?
ऊ माथि
ऊ माथि डाँडाभन्दा अलि उता।
त्यो हो? ए त्यो चाहिँ कति, 1 घन्टा
एक घन्टा कहाँ लाग्नु, यसो एकैछिन।
कहाँ पुग्छ? यस्तो थाकिया छ मलाई। एरिया चाहिँ काफल डाँडा हो माथिको?
काफल डाँडा होइन
ए
के अरे होइन कि
ल उयो आफै आफै गुडिरहेको छ त।
त्यही त।
त्यो त जिउ मान्छेको नि साइकल चलाउनै पर्छ कि उठ्या जान्छ। मलाई थाहा के अन्त थोडी नआउँछ।
ल म तिमीलाई छोडिदिन्छु, म यताबाट जान्छु।
के छ
खै आँखा हेर ल कस्तोमा। ए बाबु पख, गियर अलिक कममा राख्नुपर्छ,
हुन्छ यतिको।
धेरै टाढा चाहिँ नजाऊ है। ऊ त्यहाँ हाइटमा बस है बाबु, ऊ त्यहाँ माथि बस भने नि। अहिले म काफल डाँडामा छु। अब काफल डाँडाको आधा घन्टा 45 मिनट जतिको यात्रा पुरा भएपछि अनि होमस्टे आइपुग्छ। निकै गाह्रो रहेछ तिन धारे झरना, बाहुबली झरना पुग्नलाई साइकलमा है। मोटरसाइकलमा त म भन्दिनँ, साइकलमा चाहिँ गाह्रो रहेछ। धन्य मौसमले पनि साथ दिएछ, तर आज चर्को घाम लागेको थियो दिनभरि, अहिले चाहिँ अलिकति शीतल भएछ। तिमीहरूको घर र रिसोर्ट चाहिँ कति टाइम लाग्छ त? अलिकति मात्र हो? ए ए ओहो, मोटरसाइकलमा बसेछ ल। बाख्रा पनि बोका हो कि बाख्रा? अँध्यारो हुन लागिसक्यो।
हजुर काँक्रो खान, काँक्रो चिसो काँक्रो खाइहेर्नु कति मिठो छ, रसिलो।
हुन्छ, ठिक छ, स्थानीयको खाइदिउँला म, केही छैन, दिनुहोस् न आमा। हस् त लाग्छु, ल भोलि भेटौँला। ल अब भन्नलाई चाहिँ तिन धारा झरना होमस्टे पुग्नलाई 5 मिनट भनेको छ। हेरौँ, लगभग 5:30 45 भएको छ। जे होस् 6 बजेभित्र चाहिँ पुगिन्छ। बिहान 7देखि 6 भनेपछि झन्डै झन्डै 11 घन्टा, मिनिमम 10 घन्टा चाहिँ लाग्दो रहेछ साइकलमा। अहिले भर्खर काँक्रो खाएर आइयो। काँक्रो पनि कति मिठो ठुलो, पैसा पनि धेरै महँगो छैन। त्यत्रो ठुलो काँक्रोको 20 रुपियाँ मात्र। यहाँको स्थानीय लोकल काँक्रो पिठोला। बिहानदेखि टी सर्टहरू पुरा भिजेको छ, ज्याकेट। अब अहिले गएर फ्रेस हुनुपर्छ। पानी मसिनो मसिनो परिरहेको छ। अब 5-10 मिनट जति नपर्दियो भने राम्रो। पुग्नु पुग्न लागिरहेको छ। ल तिन धारा झरना सशुल्क पार्किङ रे। यो यहाँ चाहिँ तिन धारा झरना पार्किङ स्थल हो यो। ल म अब होमस्टेतिर जाँदैछु। Kafaldanda hotel resort and guest house रे। ल यही हो Kafaldanda hotel
खागल खान पर्छ हो।
resort and guest house. Tindhara homestay कति जति छ अब?
अब आज त कति बज्यो रात पऱ्यो है।
होइन मेरो भइसक्यो, हिजै कुरा भएर सबै भइसक्यो, खालि पुग्ने मात्र।
त्यसो भोलि मात्रै जाने होइन?
अँ
ए अब यो होम चाहिँ आइगयो, भोलि मजाले त्यही 20-25 मिनट लाग्छ कि है।
हजुर, ए हस् हस् आमा हस्।
बिजाएर साथी आउनु भयो होला।
काठमाडौँबाट हो आमा?
ए मजाले बस्ने होमस्टेमा, भोलि मजाले घुम्ने बा।
अँ तपाईँको अनि चिया पाइन्छ त?
हजुर चिया मैले बनाउँदैन बाबु, नभ्याएको, माथि पाउँछ बा।
चिया पाइन्छ त तपाईँको? ए हो, ए हस् हस्, हजुर हस् हस्। किन अहिले फर्किनु ला हो तपाईँहरू? ओहो, हुन त मोटरसाइकल हो है,
तपाईँ कुन बाटो आउनुभएको साइकलमा?
तपाईँहरूको आएकै बाटो होला मेरो विचारमा। त्यही दाप्चाबाट हुँदै आएको हो, दाप्चाबाट अनि तल खोलाको क्रस गरेर अनि माथि आएको त हो।
धाप्चा?
अर्को बाटो छ र?
के अरे उता तपाईँ भकुण्डे बेसीबाट आउनु कताबाट?
ए भकुण्डो बेसीबाट चाहिँ होइन, म अहिले नमोबुद्ध दाप्चा हुँदै।
अर्को ए नवबुद्धबाट चाँडो आइपुग्छ हो?
खै अब चाँडो भन्नाले 7 बजे घरबाट निस्केँ, अहिले भर्खर पुग्दैछ।
त्यो योभन्दा अगाडि त्यो ठ्याक्क देखेको त्यो मन्दिर छ नि, त्यो नवबुद्ध होइन?
हो, यहाँबाट सिधा देखिने डाँडाको माथि नै हो नि त।
अँ त्यो त यताबाट आउनु त चाँडो हुँदो रहेछ।
अँ तपाईँहरू चाहिँ कुन ठाउँबाट?
हामी वहीँ काठमाडौँबाटै आयो, काठमाडौँ जोरपाटी।
कुन ठाउँ हो काठमाडौँ? ए ए सबै सबै उता उतातिर
साइकल उयो गरिदिनुपर्छ।
पर्दैन, धन्यवाद। यस्तो थाकेर हेर्नु त भर्खर यहाँ आइपुग्यो।
तपाईँ त बस्नुहुन्छ होला नि?
अँ बस्ने हो, कहाँ सक्दै सक्दैन नि यार। ल है झर्ना अगाडि पुग्न लाग्छ। ओहो, अब अहिले तिनधारा होमस्टे पुग्न लागेको छ।
तिनधारा होमस्टे पुग्नु बाटो। ए ल पुगिहालेँ होमस्टे। ल तिनधारा होमस्टे पुगेको अवस्था। हेलो भाइ, नमस्ते भाइ, नमस्ते। के छ हालखबर? आइपुगेँ यार। ए हो ठिक छ, म यसलाई हुन्छ हुन्छ, कता यता छ?
एकछिन पखाल्ने।
ल ल म पखालेर आउँछु।
मिल्छ मिल्छ।
ल तिनधारा होमस्टे पुगेको अवस्था, तिनधारा वाटरफल। ल तिनधारा होमस्टे पुगिसक्यो। होइन म यहाँसम्म मात्र हो, यहाँ हुन्छ हुन्छ, यहाँबाट उता जान्न। गुड मर्निङ, अहिले म तिनधारा होमस्टेमा छु। होमस्टेबाट अब म तिनधारा झरनामा जाँदैछु। अहिले बिहानको 5:30 जस्तो हो। मौसम सफा छ, आकाशमा बादल अलिअलि छ। अब म यो तिनधारा होमस्टे लेखेको बोर्डबाट यो पारिपट्टि जुन देखिरहनु छ त्यही बाटो हुँदै वाटरफल जाने हो। आज भदौको 1 गते आइतबार हो। हेर्नुहोस् त कतिको सफा छ, धेरै सफा छ। आजको बिहानमा सबभन्दा अगाडि झर्ना जाने मै हो। अब जाँदैछु। साइक्लिङमा आउने हो भने 10-11 घन्टा लाग्छ काठमाडौँबाट है। फेरि गाडीमा हो भने चाहिँ एक दिनमा आएर, मोटरसाइकलमा हो भने एक दिनमा आएर फर्किन सकिन्छ। यहाँसम्म आएर त झरनाको मजा त लिनै पर्यो, तर अहिले सुरक्षाको लागि यस्तो बारदली राखिदिनु भएको छ, त्यसले गर्दा धेरै राम्रो छ यहाँ। यो आजबाट भदौ लागेको हुनाले पानी पनि अब धेरै परेको छैन। हिजो साँझतिर परेको थियो, अहिले चाहिँ पर्ने त देखिँदैन, तर भन्न सकिँदैन। ठिक छ, अब अलिअलि डोरा लानुपर्छ। सनराइज चाहिँ अब अलिअलि बादल भएको हुनाले देख्न पनि सक्छ, नदेख्न पनि सक्छ। नत्र त देख्ने हो भने त सनराइज अघि नै गर्नुपर्ने हो। यो होमस्टे, अहिले म बसेको होमस्टे हो यो देखिरहेको। यहाँसम्म आएर साइकल साथीलाई नल्यायो भने साइक्लिङ गरेको मजा नै हुँदैन। त्यसैले मैले साइकललाई पनि डोराएर भए पनि ल्याएको छु। कति राम्रो भ्यू। आहा, चराचुरुङ्गीको कति मिठो आवाज, चराचुरुङ्गीको आवाज, त्यसमध्ये झरनाको आवाज। ल सूर्य पनि देखियो, तर सनराइज त अघि नै भएको हो। अहिले बादलले छेकेको छ। यहाँ सनराइज चाहिँ 5 बजीतिरै हुँदो रहेछ, बादलले गर्दा हेर्न पाएन धेरै। है नचढाउँ पो। ल, तिन धारा झरना जाँदाखेरि टपमा साइकल चलाउँदैछु म अहिले। बाटो यस्तो छ, झरनाको आवाज पनि आउँदैछ, झरना पनि देखियो। ऊ तपाईँले देखिरहेको झरना तिन धारा झरना हो, तिन धारा वाटरफल्स। यो बार चाहिँ राख्नै पर्छ, कहिलेकाहीँ ब्यालेन्स मिल्दैन मान्छेको शरीर त हो। मान्छेले यो बाटो बाटोमा यो फोहोर फाल्ने चाहिँ साह्रै नराम्रो हो। टोइलेटको सुविधा पनि राखिदिएको छ। यो टोइलेटको सुविधादेखि लिएर सबै यो तिन धारा होमस्टेले राखिदिएको भन्ने मैले सुन्नमा आएँ। कति राम्रो ठाउँ, यस्तो राम्रो भ्यू छ। अब अहिले एकछिनपछि देखाउँला। अहिले यो साइकल अड्क्यो।
यो झरेपछि फेरि उक्लिने किन बनाएको होला है? नेपालको प्राकृतिक सौन्दर्यता बाटै त्यस्तै छन्। कुनै ठाउँ पनि रमणीय ठाउँमा जानलाई अलिक गाह्रो नै, सास्ती नै हुन्छ। कहाँबाट जाने कता जाने हेर्दैछु म। ल ओइ बाहुबली झरना, तिन धारा झरना देखियो। चिप्लो रहेछ बाटो अलिकति। हो हो, वाउ, झरना पुग्यो। अब तल जाने बाटो खोज्दैछु म। ल मैले बाटो देखेँ, म जाँदैछु। यस्तो छ ल तिनधाराको वरिपरि। यहाँनिर चाहिँ अलिकति गाह्रै रहेछ। यहाँनिर चाहिँ अलिकति सानो बाटो भएको रहेछ। हिँड्नलाई त ठिक हो, साइकल लानलाई चाहिँ अलिक गाह्रो रहेछ। यहाँबाट चाहिँ राम्रै यतिको लागि यो एउटा राम्रो वाटरफलको लागि हेर्नको लागि यति गाह्रो गरेर आइयो हामी काठमाडौँबाट। तर यहाँको रोसी गाउँपालिका र यो तिनधारे होमस्टेले चाहिँ राम्रो बनाइदिनु भएको रहेछ। यस यो तिनधारा होमस्टेबाट मेरो विचारमा बिस्तारै आउँदाखेरि 35-40 मिनट चाहिँ लाग्न सक्छ। जस आधा घन्टाभन्दा अगाडि त नहोला। यो पानी धेरै पर्दा चाहिँ धेरैबाट आउँछ यो। अहिले अब पानी कम परे भएर हो। तिनधारा झरना। अहिले म तपाईँहरूलाई तिनधारे होइन तिनधारा झरना देखाउँदैछु। ल तिनधारा झरना, तिनधारा झरना सुकेको अवस्था। कति आनन्द।
साइकल जाउँ। बाई बाई तिनधारा झरना, जति हेरे पनि नपुग्ने। कति राम्रो भ्यू छ। ल घाम लागेको छ। बाई बाई तिनधारा झरना, बाई बाई। अब फुर्सद मौका समय मिलायो भने फेरि आउनेछु। बाई बाई झरना, तिनधारा झरना।